To my new vlog साथीहरू। आज चाहिँ छठको दिन हामी चाहिँ यहाँ छठ हेर्न राति आइसकेका छौँ। अस्ति नै आएको ठाउँ हो यो चाहिँ, अस्ति नै आएको ठाउँमा छठ लागेको छ अहिले। कस्तो हुँदो रहेछ त, मान्छे त टन्नै छ नै, आउने जाने मान्छे। मान्छे कस्तो फर्किरहन् त आज अहिले। यस्तो गजब बनाउँदो रहेछ नि साथीहरू, हेर्नु राइट।
रुपियाँ सहयोग प्रदान गरेको छ। उहाँको दीर्घायुको सुस्वास्थ्यको कामना गर्दछौँ। विपन थापा,
यस्तो दामी पो हुँदो रहेछ यार साथीहरू। है यहाँ त मेलै लाग्दो रहेछ कि एउटा, यहाँ त एउटा मेलै लाग्दो रहेछ कि, पुरा खतरनाक मेला जस्तो रहेछ कि यहाँ अहिले।
रायपा 2 निवासी विपन थापाज्यूबाट पनि यस छठीमाई सेवा समितिलाई
यस्तो छ मान्छेहरू।
105 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछौँ।
हो यस्तो हुँदो रहेछ साथीहरू, यहाँ यस्तो उसमा पूजा गर्दो रहेछ नि अस्ति आएको ठाउँ, यसरी पूजा हुँदो रहेछ यहाँ।
हेलो हेलो, बिनु तामाङबाट पनि यस छठीमाई सेवा समितिलाई 105 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँको दीर्घायुको सुस्वास्थ्यको कामना गर्दछौँ।
यसरी चाहिँ पूजा हुँदो रहेछ साथीहरू यहाँ।
जय छठीमाई। हजुरहरूको अतिथि भवनको निर्माण गरिएको छ, जहाँ हजुरहरूले पानी वर्तमान
यस्तो भिड हुँदो रहेछ यार यहाँ, मैले त सोचेको थिइनँ यार।
रानपा 10 निवासी बिजली प्रसाद। हामी सबै हिन्दूहरूको महान पर्व छठ पर्व जुन महान पर्व हो, हिन्दूहरूको महान पर्व छठ पर्वमा पनि मानिन्छ र यो छठ पर्व अति कठिनाई कष्ट सहेर गरिने पर्व हो।
यहाँ चाहिँ एउटा पुल पनि हालेर रहेछ नि बाँसको, दामी पुल बनाइसकेको रहेछ। लामो भयो, दामी
र हुन त हिन्दूहरूको हरेक पर्वमा कष्टै सहेर गर्नुपर्ने हुन्छ।
दामी लाग्यो यार। हेरौँ।
105 सहयोग प्रदान गर्नुभएको छ। उहाँको र उहाँको परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।
हामी चाहिँ अहिले छठ पूजामा छौँ है। छठ पूजा विशेष चलिरहेको छ यहाँ। यो चाहिँ टाढीमा यस्तो छठ पूजा भइरहेको थियो अस्ति नै म आएको ठाउँ, त्यो बेलामा चाहिँ केही थिएन, अहिले चाहिँ यस्तो भिड भइरहेको छ। यिनीहरूले हेर न, यिनीहरूले वाह, पुरै पुरै छठमा आएर नि छठ मनाइसकेको छ यहाँ। वाह कति नि यसलाई,
यस छठ पूजाको लागि निःशुल्क र फ्री इन्टरनेटको व्यवस्था मंगोलियनले गरिएको छ, जुन कि देश विदेशमा रहेका हामी हिन्दूहरूले यो छठ पूजा हेरुन् भन्ने विषयले यहाँ छठ घाटमा
वाह बेलुन पनि लिइसकेछ नि यहाँ। यहाँ चाहिँ दामी व्यापार भएर यहाँ बहिनीहरूले चाहिँ यस्तो लिइसकेछन् कि पुरै बेलुन चाहिँ है। खतरनाक छ, खतरनाक। छठ पूजा विशेष 2082,
लियान पौडेल कामना गर्दछौँ।
छठ पूजा 2082 है।
लियान पौडेल
भिडभाड भरि इलाका।
ज्योति पन्त ज्यूबाट पनि श्री छठीमाई सेवा समितिलाई 520 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको र उहाँ सपरिवारको सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
यस्तो राम्रो बन्दो रहेछ है साथीहरू, यस्तो राम्रो हुँदो रहेछ।
राणपा 4 निवासी तृष्णा महतो, राणपा 4 निवासी तृष्णा महतोज्यूबाट पनि 125 रुपियाँ यस छठीमाई सेवा समितिलाई सहयोग प्रदान भएको छ।
पहिलोचोटि आएको म चाहिँ।
उहाँ र उहाँको सपरिवारको सुख शान्तिको कामना गर्दछौँ।
छठको पूजा यस्तो पो हुँदो रहेछ त साथीहरू यार, दामी रहेछ। ल आउनुपर्छ, हेर्नुपर्छ है अर्को वर्ष आउनुपर्छ। यत्रो ठुल्ठुलो स्पिकर बजेर केही पनि बुझ्ने छैन के बोलेको होला। यस्तो छ है यहाँ चाहिँ बाटो यस्तो मजाले सजाएर रेड कार्पेट बिछाएर राखे दामी छ। ल ल ल साथीहरू, ल रातभरि चल्छ यहाँ चाहिँ सायद। यस्तो गरेर झन् दामी देखिँदो रहेछ।
लाइट छ नि यहाँ ठुलो।
सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई
अहिले छठ पूजामा हेर्दै है, छठ पूजा हेर्दै हामी।
छठ पूजा 2082 को शुभकामना व्यक्त गर्दछौँ।
छठ पर्व 2082।
छठ पूजा 2082 को शुभकामना।
ल साथीहरू, छठ हेरेर हामी चाहिँ निस्किन्छौँ यहाँबाट। ल जाम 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 जाम। यस्तो दामी बनाएको अगाडिबाट यस्तो दामी बनाएको छ, बाटो नि यस्तो दामी बनाएको, यस्तो फुलहरू लगाएर हाम्रो लागि स्वागत गर्नुलाई यसरी लगाएन। सब हिन्दूहरूलाई स्वागत। हामी चाहिँ फर्केको साथीहरू एकछिन हेरेर है, हजुरहरूले नि हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई। हामी छठ घुमेर नि बाहिर आइसक्यौँ साथीहरू। यहाँ बाहिर नि यत्तिकै भिड छ, हेर्नु न उतासम्म पसले पसल छ, यता नि मान्छेहरूको भिड छ, पुरै भिड लागेको छ है, जतासुकै भिडै भिड छ। दामी हुँदो रहेछ साथीहरू, एकदम भिड भिड लाग्दो रहेछ भित्र, मस्तरी पूजा हुँदो रहेछ भित्र। अस्ति आउँदा चाहिँ केही थिएन है, आज आउँदा चाहिँ यस्तो भिड क्या, छठको दिनमा यस्तो भिड। हामी चाहिँ छठीमाई घुमेर नि आइसक्यौँ। अब हजुरहरूले हेर्नुभयो, हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। मान्छे नि टन्नै छैन होला नि।